कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूका चरण कमलमा प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, उहाँहरूलाई पनि प्रणाम गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई मेरो बिहानीको नमन, स्वागत छ, सादर प्रणाम छ। श्रीमद् भागवतको स्वाध्याय सत्रमा यहाँ उपस्थित हुनुभएको छ। यसो सरसर्ती हेर्दाखेरि श्रीमद् भागवतका 2700 भन्दा पनि ज्यादा श्लोकहरू हामी पढिसकेका छौँ। यो एउटा प्रसन्नताको विषय। तेस्रो स्कन्धमा हामी छौँ, 24औं अध्याय चलिरहेको छ। वेदका बारेमा भनिन्छ, वेदको प्रारम्भ कुन मन्त्रदेखि हो भने प्रत्येक मन्त्रदेखि वेदको प्रारम्भ, प्रत्येक मन्त्र वेदमा पूर्ण, कोही अपुरो हुँदैन। भागवतका विषयमा पनि यस्तै हो कुरा प्रभु। भागवतका विषयमा यो हो, एक श्लोक पनि यदि श्रवण गर्न पाइयो भने त्यो पनि धेरै हो। आधा श्लोक, एक पाद, चौथो चरण भन्न खोजिएको के हो भने जुन दिन जस्तो संयोगका साथमा जति हामीले श्रवण गर्न पाउँछौँ त्यो नै श्रेष्ठ हो, त्यो नै धन्य हो। आज हामीले सुन्ने इच्छा छ, तर हामीलाई लाग्ला कोही छिमेकी वा साथीभाइलाई लाग्ला मैले त प्रारम्भदेखि सुनिन, यसो होइन।
आज सुन्नु भएको छ नि, आजको प्रसङ्ग हजुरका लागि नयाँ हो, यो नै पूर्ण हो, यसो सम्झनु होला। एक श्लोक पनि यदि हामीले श्रवण गर्न पायौँ भने यो नै आफैमा पूर्ण हो, त्यो दिनका लागि पूर्ण हो। त आउनुस्, जसले बीचमा आउन चाहनुहुन्छ, यदि त्यस्तो कुरा आयो हामी त तृतीय स्कन्धमा पुगिसक्यौँ, यसो केही पनि होइन। जुन दिन पनि हजुरले यसलाई स्वीकार गरेर आउनुहुन्छ, स्वागत छ, यसमा कुनै आपत्ति छैन। यसमा म बीचमा रहे इत्यादि यो केही कुरा भनिराख्नु पनि परेन। सबैलाई प्रणाम गर्दै, नमन गर्दै 24औं अध्यायमा जो प्रसङ्ग चलिरहेको छ, ब्रह्माजी आउनु भएको छ। कहाँ? कर्दम ऋषिका आश्रममा। कर्दम ऋषिका आश्रममा कसरी आउनु भएको छ? त्यहाँ सांख्य शास्त्रको उपदेश गर्न विशुद्ध सत्वलाई धारण गर्नुभएका भगवान अवतरित हुनुभएको छ। भगवानका नौवटी दिदीहरूको जन्म पहिले भइसकेको छ। ब्रह्माजी अनेक महर्षिहरूलाई लिएर, मरीचि आदि ऋषिहरूलाई लिएर त्यहाँ पुग्नु भएको छ। यो प्रसङ्ग छ। अनि हिजो एउटा बडा बढिया प्रसङ्ग ब्रह्माजीले भन्नुभयो, हे पुत्र, हे कर्दम, तिमीले जो मेरो आज्ञाको पालन गर्यौ, त्यो मेरो आज्ञाको पालन तिमीले के भनेर गर्यौ? प्रजाको सृष्टि गर्न म तत्पर छु। त यहाँनिर एउटा कुरा भन्नुभयो, पुत्रले यदि पिताको आज्ञा पालन गर्दछ, हुन्छ भनेर भन्दै कार्यलाई प्रारम्भ गर्दछ भने त्यो नै पिताको सेवा हो। आज्ञा पालन गर्नु, पिता माताको आज्ञालाई पालन गर्नु, तिमी जस्तो पुत्र पाएर म धन्य भएको छु। अब अगाडि जाउँ, आज अर्को श्लोकलाई हेरौँ। 14औं श्लोकलाई आज अभ्यास गरौँ। इमा दुहितरः सभ्य तव वत्स सुमध्यमाः सर्गमेतं प्रभावैश्वै बृंहयिष्यन्त्यनेकधा। यहाँ 14 नम्बर श्लोकमा भनिएको छ, हेर्नुहोस्। हे छोरा, आज्ञा पालन गर्नेवाला छोरालाई के भनेर सम्बोधन गर्नुभयो? हे सभ्य, हे वत्स, हे पुत्र। कस्तो पुत्र? सभ्य पुत्र। सभ्य पुत्र को हो? जो आफ्नो पिताको आज्ञालाई बडा आदरका साथमा हुन्छ, हवस्, म तयार छु, आज्ञा होस् भनेर जसले स्वीकार गरेको हुन्छ त्यही सभ्य पुत्र हो। त यहाँ पुत्रलाई भन्दै हुनुहुन्छ, हे सभ्य, हे वत्स, तिमी सभ्य हो। अब यहाँ हेर, यो जो तिम्रा यी सुन्दरी कन्याहरू जो छन्, नौवटी सुन्दरी कन्याहरूले यो सृष्टि अगाडि बढाउनेछन्, वंशको विस्तार हुनेछ। यसलाई अब विचार गर हे वत्स, हे सभ्य। इमा दुहितरः, इमा दुहितर, तव भनेको चाहिँ सभ्य वत्स सम्बोधनमा आयो। इमा तव दुहितरः, यी तिम्रा, दुहितरको अर्थ भयो छोरीहरू, तव तिम्रा, कस्ता? सुमध्यमाः, सुमध्यमाः सुन्दरी छोरीहरू, सुन्दरी पुत्रीहरू। सर्गम एतम प्रभावै स्वै, सर्गम एतम, एतम स्वर्गम, यो सर्गलाई, सर्ग भनेको सृष्टि, यो सृष्टिलाई प्रभावै स्वै आफ्ना प्रभावका द्वारा, आफ्ना वंश विस्तारका द्वारा बृंहयिष्यन्ति, बृंहयिष्यन्ति वर्धयिष्यन्ति, बृंहयिष्यन्ति अनेकधा अनेक प्रकारले, बृंहयिष्यन्ति वर्धयिष्यन्ति बढाउनेछन्, अनेकधा है अनेक प्रकारले वंशको विस्तारलाई यिनीहरूले बढाउनेछन्। ठिक छ। सर्गम एतम, एतम यस सृष्टिलाई प्रभावै आफ्ना प्रभावका द्वारा, वंश विस्तारका द्वारा, स्वयं भन्नाले आफ्नो, बृंहयिष्यन्ति यी बढाउनेछन्। अब एक्ली कन्याले बढाउनेछन्, यसका लागि अहिले जोडाको परिकल्पना गरिएको छ। त यिनका लागि जो सुन्दर वरको आवश्यकता छ, यसको पनि मैले व्यवस्था गरिदिएको छु। अतस्त्वं ऋषिमुखेभ्यो यथाशीलं यथारुचि आत्मजाः परिदेह्यद्य विस्तृणीः यशो भुवि। यी अनेक ऋषिहरू यहाँ आएका छन्। मरीचि, अङ्गिरा, भृगु आदि यी ऋषिहरू आए। वशिष्ठ, पुलह, पुलस्त्य, दक्ष आदि है, यी सब यहाँ आएका छन्। अब यिनीहरूमध्ये एउटा पिताकी अनेक कन्या छन् भने, एक पिताका अनेक पुत्र छन् भने सबैको स्वभाव फरक फरक हुन्छ। जरुरी छैन एक पिताका दुईवटा पुत्र भए दुवैको स्वभाव एकै हुनु हुँदैन। एकै जुम्ल्याहा सन्ततिको स्वभाव पनि फरक हुन्छ। त्यसैले जो विवाहको कुरा गरिन्छ, विवाहको कुरामा कुण्डली मिलाउनु या चिना मिलाउनु भनेको के हो? यिनीहरूको स्वभाव मिलोस्। अहिले त्यसमा यो यो योनिवाला त्यो अनेक कुरा हेरिन्छ, कस्तो जन्मवाला वर, कस्तो जन्मवाला कन्या, यिनीहरूको स्वभाव एक आपसमा मिल्नेवाला हुन्छ कि हुँदैन। स्वभाव मिलाउनु हो। कुण्डली मिलाउनु भनेको दुवैको एक रूपता रहोस्। एक पूर्व जाने एक पश्चिम जानेवाला भएपछि कसरी घर गृहस्थी चल्ला? यही त बिग्रेको छ मनमर्जी विवाहमा आजभोलि, जहाँ यो सबै मिलाएर गरिएको छ। अधिकांश विवाहहरू टुटेका छैनन्। कहीँनिर त्यसमा पनि घपला गरिदियो भने ती विवाह टुटेका होला, नभए अहिले बडा भयावह स्थिति आएको छ, जहाँ केटा र केटीलाई एक दोस्राको स्वभाव नहेरिकन क्षणिक आवेशमा आएर मात्र एकछिनको सुन्दरता, चाल ढाल बोलाइमा त्यस्तैमा मोहित भएर फसेर भोलिको दिनमा घर बिगारेका छन्। एक होइन अनेक। त्यसैले हे मुनि, यी मरीचि आदि ऋषिहरूलाई म लिएर आएको छु, यिनीहरूको स्वभावका बारेमा जान, यिनीहरूको रुचिका बारेमा जान, अनि जो कन्या जो ऋषिका लागि उपयुक्त हुन्छ, रुचिका अनुसार स्वभावका अनुसारले विचार गरेर आफ्नी छोरीहरूलाई प्रदान गर र यो पृथ्वीमा यसलाई फैलाऊ। यसैलाई हेर्नुस् त, शब्दलाई हेर्ने प्रयास गर्नेछौँ। यदि एकै श्लोकमा चर्चा गर्ने हो भने धेरै ज्ञान गुणका कुरा छन्, यसैमा धेरै चर्चा गर्न सकिन्छ। त्यसैले भागवत यो अनन्त ज्ञानको भण्डार हो, अनन्त भण्डार। एकै श्लोकका अनेक प्रकारले विद्वानहरूले व्याख्या लेखेका छन्। प्रारम्भमा मैले बताएको थिएँ, यो जो प्रारम्भको श्लोक छ 108 प्रकारले एकै श्लोकको व्याख्या गरिएको छ। अब भन्नुहोस् त, एक व्याख्या अनेक प्रकार। हामी त एकैलाई भन्न सके पनि आफूलाई भाग्यमानी मानेका छौँ। त विद्वानहरूले त यसो यसो व्यवस्था यसमा गर्नुभएको छ। त यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ, हे कर्दम ऋषि, अतः त्वं ऋषि मुख्येभ्यो, अतः त्वं ऋषि मुख्येभ्यो, त्यसैले ऋषि मुख्येभ्य मरीच्यादिभ्य, मरीचि आदि जति पनि मुनिहरू छन्, यी मुनिहरूलाई यथाशीलम आयो। यथाशीलम, उनीहरूको स्वभाव कस्तो छ, दुवैको स्वभाव मिल्नेवाला छ कि छैन, यथारुचि इच्छा के छ, रुचि कस्तो छ, स्वभाव अनुसारले रुचि अनुसारले आत्मजाहा, आत्मजा आफूबाट उत्पन्न भएकी, आफ्नै आत्मा स्वरूप आत्मजाहा आफ्ना छोरीहरूलाई, आत्मजाहा भनेपछि छोरीहरू, आत्मजह भनेपछि छोरा, यस्ता आत्मजाहा आफ्नी छोरीहरू परिदेह्यद्य परिदेही अद्य अद्य परिदेही, आज समर्पण गरिदियो। अब भोलिको के कुरा, आज शुभ दिन आजै आएका छौँ, आजै दियो। आज दिएपछि विस्त्रीणीहि, विस्त्रीणीहि यो फैलाउनेछ के यशः कीर्तिलाई, कहाँ भुवि यो संसारमा पृथ्वीमा यी मरीचि आदि ऋषिहरू यहाँ आएका छन्। यी ऋषिहरूलाई आफ्नी पुत्रीहरू रुचि अनुसारले स्वभाव अनुसारले प्रदान गर। यो प्रदान गरेर यो पृथ्वीमा आफ्नो यसलाई विस्तार गर। वेदाहमाद्यं पुरुषमवतीर्णं स्वमायया भूतानां शेवधिं देहं बिभ्राणं कपिलं मुने। 16 नम्बरको श्लोकमा ध्यान दिनुहोस्। वेदाहम, मलाई थाहा छ मुनि, जो सम्पूर्ण संसारको प्राणलाई चेतनालाई सम्हाल्नु हुनेवाला, प्रदान गर्नु हुनेवाला, त्यसका भण्डार जो सबैको मनको कुरालाई पुरा गरिदिनुहुन्छ, यस्ता भगवान आदि पुरुष श्री हरिनारायण आफ्ना योग मायाले तिम्रा घरमा कपिल नाम गरेर, यो कपिल नाम गरेको देहलाई धारण गरेर यहाँ अवतीर्ण हुनुभएको छ। यो कुरा म जान्दछु। वेदाहमाद्यम अहम वेद, वेदाहम, अहम वेद म जान्दछु या मलाई यस प्रकारको ज्ञान छ हे मुनि। आद्यम, आद्य भनेका आदि पुरुष, पुरुषम अगाडि छ, आद्यम पुरुषम आदि पुरुष। आदि पुरुष कसलाई भन्छ? भगवान नारायणलाई, श्री हरिलाई। आद्यम पुरुषम जो आदि पुरुष हुनुहुन्छ उहाँ नै अवतीर्णम स्वमायया अहम वेद। अवतीर्णम, अवतीर्ण हुनुभएको छ भन्ने कुरा कसरी अवतीर्ण हुनुभयो? स्वमायया, आफ्नो योग मायाका प्रभावले अवतीर्णम, अवतीर्ण हुनुभएको छ। यो कुरालाई अहम वेद म जान्दछु। कस्ता भगवान, कस्ता श्रीहरि। दोस्रो लाइनलाई हेर्नुहोला। भूतानाम, भूत भन्छ प्राणीहरूलाई, भूतानाम प्राणीनाम सेवधिम सबै मनका इच्छाहरू, सेवधिम सर्व अभीष्टदम सबै अभीष्टलाई दिनेवाला, सेवधिम निधिम खजाना, कस्तो खजाना? सर्वाभीष्टदम। सेवधि भन्छ एक किसिमले भगवान हाम्रा खजाना हुनुहुन्छ भाइ, कोष हुनुहुन्छ। किनभने त्यसैबाट भगवानले हामी सबैको इच्छालाई पुरा गरिदिनुहुन्छ। भूतानाम सेवधिम सम्पूर्ण प्राणीहरूको कोष रूप हुनुहुन्छ, सबैको कामनालाई पुरा गरिदिनुहुन्छ। यस्ता भगवानले देहम बिभ्राणम, देहम एउटा शरीरलाई आफ्ना मायाले मनुष्य शरीरलाई धारण गर्नु भएको छ। धारण गरेर अवतीर्णम अहम वेद, कपिल रूपमा बिभ्राणम धारण गरेर कपिलम मुने, हे मुने मलाई थाहा छ, कपिल नामको देहलाई धारण गरेर अवतीर्ण हुनुभएको छ। यहाँ धेरै अरू विशेष भन्नुपर्नेवाला कुरा केही छैन। हे मुने, म यहाँ आएको छु, मलाई थाहा छ तिम्री नौवटी कन्या छन् अनि कन्याका साथमा भगवानले अवतार ग्रहण गर्नुभएको छ। यो अवतार सबै संसारका प्राणीहरूलाई उनीहरूको इच्छा अनुसार ले वस्तु प्रदान गरिदिनेवाला यस्ता परम पुरुष भगवान आफ्नो मायाले कपिल रूपमा शरीरलाई धारण गरेर अवतीर्ण हुनुभएको छ। पुत्र कस्ता, यी कपिल कस्ता, यहाँ के बताइयो? पुत्रस्तु साक्षात ईश्वर। पुत्र कस्ता हुन्? साक्षात परमात्माका अवतार हुन्, सबैको इच्छा पूरा गरिदिन्छन्। अब चिन्ता नगर। यो त मायाले मनुष्यको शरीरलाई धारण गर्नु भएको छ। 17 नम्बरको श्लोकलाई यसो हेर्ने प्रयास गरौँ है। ज्ञान विज्ञान योगेन कर्मणामुद्धरन् जटाः हिरण्यकेशः पद्माक्षः पद्ममुद्रा पदाम्बुज। त्यसपछि देवहूतिलाई भन्नुभएको छ ब्रह्माजीले के हे छोरी, हे राजकुमारी, हे मनुपुत्री, ज्ञान विज्ञान योगेन, यो जो भगवान आउनु भएको छ, यो जो शिशुका रूपमा कमल जस्ता ठुल्ठुला आँखा भएका, चरणमा चरण पनि कमल जस्ता कोमल विभिन्न चिन्ह अंकित भएका श्री हरि भगवानले तिम्रा गर्भमा प्रवेश गर्नुभएको छ। यसैलाई हेर्नुस्, ज्ञान विज्ञान योगेन, ज्ञानका द्वारा विज्ञानका द्वारा, ज्ञान विज्ञान योगेन, ज्ञान र विज्ञानका द्वारा। अब यहाँनिर ज्ञान विज्ञान योगेन शब्द दिएको छ। ज्ञानम किम? शास्त्रोक्त ज्ञान, शास्त्रबाट उत्पन्न हुनेवाला यो ज्ञान हो। अनि विज्ञान भनेको त्यसलाई अनुभूत गरेको जो छ अपरोक्ष रूपमा, यानि कि प्रत्यक्ष रूपमा जो अनुभूत भयो त्यो विज्ञान हो। त्यसलाई अझ गहिरिएर, शास्त्रमा भनिएका कुरालाई अझ गहिरिएर हामीले जो जान्न सक्यौँ त्यही विज्ञान हो। यो ज्ञान विज्ञानका योगका द्वारा, योगेन, योग भन्छ उपायलाई, ज्ञान विज्ञान योगेन, ज्ञान विज्ञानका द्वारा कर्मणाम उद्धरण जटा, कर्मणाम कर्महरूको जटालाई, यो वासनालाई उद्धरण उखेलेर जटालाई, यो जटा किन भनिन्छ? कपालमा जो जटा हुन्छन् वा कहीँ अरू जटा देख्नु भएको छ? नारियलका बाहिर जटावाला नारियल भन्छ। जटा किन भनिन्छ भने त्यसैमा सबै कुरा अल्झिएका हुन्छन्, त्यो सबै जेल जाल त्यसमा रहन्छ, एक अर्कामा मिक्स भएका हुन्छन्। कर्मणाम कर्मको जो यो जटा छ एक अर्कामा अल्झिएका छन् यी वासनाहरू, यसलाई उद्धरण उखेलेर यो विभिन्न कर्महरू हाम्रा अल्झिएका छन्। एकै दिनमा पनि कति प्रकारका कस्ता कस्ता कर्महरू हामी गर्छौँ, यस्तालाई उखेलेर यी जो हिरण्यकेशः छन्, हिरण्य यो सुन जस्ता सुनौला, केश केश भएका, सुनौलो केश भएका, अनि पद्माक्ष, पद्म भन्छ कमललाई, कमलका जस्ता कोमल सुन्दर राता राता ठुल्ठुला आँखा भएका पद्माक्ष, पद्ममुद्रा पदाम्बुज, पद्ममुद्रा कमलको जस्तो चिन्ह भएका, मुद्रा भएका, पद चरण कमलमा, अम्बुज कमलमा, चरण कमलमा कमलको चिन्ह युक्त भएका यी भगवान। ठिक छ, यो 17 नम्बरको श्लोक 17मा पुरा हुँदैन, 18मा पुरा हुन्छ। एष मानवी ते गर्भं प्रविष्टः कैटभार्दनः अविद्या संशय ग्रन्थिं छित्त्वा गां विचरिष्यति। यस्ता कर्मका वासनाहरूलाई हटाइदिनेवाला भगवानले तिम्रो गर्भमा प्रवेश गरेका छन् अनि यी पृथ्वीमा स्वच्छन्द रूपले विचरण गर्नुहुनेछ। एष मानवी ते गर्भम, एष मानवी हे मनुपुत्री हे देवहूति, ते गर्भम प्रविष्ट, ते गर्भम प्रविष्ट, यस्ता भगवानले तिम्रो गर्भमा प्रवेश गर्नु भएको छ। कस्ता भगवान? कैटभार्दन, कैटभ नाम गरेका राक्षसलाई मर्दन गरिदिनेवाला या नाश गरिदिनेवाला यस्ता भगवान। अविद्या संशय ग्रन्थिम छित्वा, अविद्यारूपी संशयको गाँठोलाई, अविद्यारूपी संशयको गाँठोलाई छित्वा छिनेर काटेर गाम विचरिष्यति, गाम पृथ्वीम विचरिष्यति, ये भ्रमण गर्नु हुने हो। त यहाँनिर एउटा कुरा विचार गर्नुहोस्, शास्त्रबाट उत्पन्न भएको जो ज्ञान हो त्यसलाई ज्ञान भनियो। जो प्रत्यक्ष रूपमा जो कुरा बुझियो, अनुभव गर्न सकियो, त्यसलाई विज्ञान भनियो। यी दुवैका उपायहरूका द्वारा कर्महरूको मूलभूत वासना जो रहेको छ त्यसलाई नष्ट गरेर यिनी भगवान पृथ्वीमा विचरण गर्नुहुनेछ। एउटा गोडामा बताइयो कि चरणमा कस्तो छ, चरणमा पद्मको चिन्ह छ। हे मानवी, अज्ञान संशय भन्नाले मिथ्या ज्ञान यो जो तिम्रा हृदयमा रहेको छ, यो गाँठोलाई काट्नुहुनेछ, तिमीलाई ज्ञान दिनुहुनेछ। ज्ञान दिएपछि पृथ्वीमा विचरण गर्नुहुनेछ। यस प्रकारको भगवान श्री हरिले यहाँ तिम्रो गर्भमा प्रवेश गर्नुभएको हो। अयं सिद्धगणाधीशः सांख्याचार्यैः सुसम्मतः लोके कपिल इत्याख्यां गन्ता ते कीर्तिवर्धनः। यिनलाई सिद्धगणका स्वामीका रूपमा भनिनेछ। सांख्याचार्य सुसम्मत, अनेक प्रकारका सांख्याचार्यहरू जति छन् संसारमा, सांख्याचार्यहरूद्वारा सुसम्मत राम्ररी माननीय हुनुहुनेछ, मानिने हुनेछ। लोके कपिल इत्याख्याम, यो लोके संसारे, कपिल इत्याख्याम, कपिल इति नामनाम, कपिल यस प्रकारको नामले गन्ता हुनुहुनेछ। को ते कीर्तिवर्धन, तिम्रो कीर्तिलाई बढाउनेवाला यस प्रकारका भगवान हुनुहुनेछ जो कपिलको नामले विख्यात हुने हुनेछ। अयम सिद्धगणाधीश, अयम यिनी सिद्धगणहरूका पनि अधीश स्वामी हुनुहुनेछ। सांख्याचार्य, सांख्यका आचार्यहरूद्वारा पनि सुसम्मतः सुन्दर तरिकाले राम्ररी सम्मतः माननीय हुनुहुनेछ। लोके कपिल इत्याख्याम, लोके लोकमा, कपिल इति आख्याम यस प्रकारको नामले गन्ता प्रसिद्ध हुनुहुनेछ। अनि साथमा ते कीर्तिवर्धन, तिम्रो कीर्तिलाई पनि बढाउने हुनुहुनेछ। त एउटा कुरा यहाँ बताइयो, जति पनि सिद्धजनहरू छन् यो संसारमा सबैका स्वामी र सबैबाट सम्मानित हुनुहुनेछ। संसारमा कपिल नाम रहनेछ र तिमीहरूको कर्दम देवहूतिको कीर्तिलाई यो संसारमा बढाउनु हुनेछ। यो सबै भनिरहँदा मैत्रेयजीले विदुरजीलाई सम्झाउँदै हुनुहुन्छ। मैत्रेय उवाच, 20वां श्लोकलाई हेर्नुहोला। तावाश्वास्य जगत स्रष्टा कुमारै सह नारदः हंसो हंसेन यानेन त्रिधाम परमं ययौ। विदुरजी, जगतको सृष्टा गर्ने वाला यी ब्रह्माजी यिनीहरूलाई यस प्रकारले आश्वासन दिएर नारदजीलाई सँगै लगेर जानुभयो, सनकादिलाई सँगै लगेर जानुभयो।
आफ्ना हंस नाम गरेका, हंसो हंसेन, हंस स्वयं ब्रह्माजीलाई पनि भनिन्छ। हंस भन्नाले हंसमा चढेर आफ्ना लोकमा जानुभयो। अब कन्या पहिलेदेखि त्यहाँ हुनुहुन्छ, ब्रह्माजी आउनुभयो। ब्रह्माजीले आएर ल यसो गर, म नारदजीलाई त लगेर जान्छु, सनकादिहरूलाई त लगेर जान्छु, अरू ऋषिहरूलाई यहाँ छोडेर जान्छु भन्नुभयो। वर छोडेर जानुभयो, विवाह गरिदिनु भाइ, यो तिम्रो काम हो, सबै काम हामीले गर्ने होइन नि त, जसको जिम्मेवारी हो त्यसले गर्नु पर्दछ। त्यसैले अब यो विवाह गर्नेवाला जिम्मेवारी तिम्रो। यस प्रकारले ब्रह्माजी आफ्नो यानबाट चढेर त्यहाँबाट जानु भएको छ। यो प्रसङ्ग यहाँ छ, यसैलाई हेरौँ। तावाश्वास्य, तावाश्वास्य तौ आश्वास्य, तौ भन्नाले कर्दम देवहूतिलाई आश्वास्य आश्वासन दिएर, आश्वासन दिनुको मतलब सम्झाउनु, बुझाउनु, यसो गर्नु, यसो नगर्नु, यस प्रकार है। आश्वास्य कसले? जगत स्रष्टा, संसारको सृष्टि गर्नेवाला सृष्टिकर्ता ब्रह्माजी कुमारै सह नारद, कुमारै कुमारै सह, सनकादि कुमारै सह। सनकादि कुमार त प्रजाको सृष्टिमा संलग्न छैन, तपस्यामा रुचाए, नारदजी भक्तिमा रुचाए, विवाह आदि गर्नमा रुचि थिएन। त्यसैले ती दुवैजनालाई, दुवै भन्नाले सनकादि कुमार चार अनि सह नारद, नारद सहितश्च, नारदजीलाई सहित गरेर हंसो हंसेन, हंस ब्रह्माजी, हंसेन आफ्ना हंसका द्वारा अर्थात् आफ्ना विमानका द्वारा, यानेन हंसेन यानेन स्पष्टै गरिदियो, आफ्ना विमानका द्वारा। कस्तो विमान? हंस रूपी विमानका द्वारा। त्रिधाम परमं ययौ, त्रिधाम परमं ययौ, यो त्रिधाम, यो लोक, यो स्वर्ग, त्रिधाम या यसो भन्नुहोस्, यो पृथ्वी, अन्तरिक्ष, यो स्वर्ग, त्यो भन्दा पनि परमम, त्यसभन्दा पनि माथि कहाँ? सत्यलोकम। ब्रह्माजीको स्थान त सत्यलोक हो, त्यो सत्यलोकमा ययौ जानुभयो या त्यतातिर हिँड्नुभयो। त्यो स्पष्ट भयो। तौ आशास्य, कर्दमजी र देवहूतिलाई आश्वासन दिएर जगत स्रष्टा ब्रह्माजी कुमारै सनकादि कुमारहरूका साथमा, सह नारद नारदजीका साथमा, हंस ब्रह्माजी हंसेन यानेन हंसयानका द्वारा त्रिधाम परमम आफ्ना सत्यलोकमा ययौ जानुभयो। अब 21वां श्लोक है। गते शतधृतौ क्षत्तः कर्दमस्तेन चोदितः यथोदितं स्वदुहितृः प्रादाद् विश्वसृजां ततः। अब के भयो? वर छोडेर गए, ब्रह्माजी आफू जानुभयो। ब्रह्माजी जानुभयो त ब्रह्माजीको कुरालाई कर्दम भगवानले आज्ञा सम्झनु भयो। जे जे ब्रह्माजीले आज्ञा दिनुभएको थियो त्यो त्यो कर्दमजीले गर्नुभयो। शील स्वभाव हेर्नु, रुचि हेर्नु, शील स्वभाव हेरियो, रुचि हेरियो। कन्याहरूलाई पनि छनौटको अधिकार दिनुभयो, कस्तासँग तिमीले विवाह गर्ने। यो सबै भएपछि ब्रह्माजीको आज्ञा अनुसारले कर्दम मुनिले मरीचि आदि प्रजापतिहरूलाई आफ्नै छोरीहरू विधिपूर्वक दान गरिदिनु भयो, यानि कि विवाह गरिदिनु भयो। गते शतधृतौ, गते शतधृतौ, शतधृत छ ब्रह्माजीलाई। शतधृति यो ब्रह्माजीको नाम हो। ब्रह्माजी गते गइसकेपछि छत्त, छत्त भन्नाले मैत्रेयजी कथा सुनाउँदै हुनुहुन्छ। हे विदुरजी, कर्दमः तेन चोदितः, कर्दमः कर्दमजीले, तेन उहाँद्वारा ब्रह्माजीद्वारा, चोदितः प्रेरितः, जो प्रेरणा दिनुभएको थियो, जो भन्नुभएको थियो या जो आज्ञा दिनुभएको थियो, यथोदितम जस्तो जस्तो भन्नुभएको थियो, शील स्वभाव विचार गर्नु। स्वदुहित्री, स्वदुहित्री आफ्ना छोरीहरूलाई प्रादात दिनुभयो। विश्वसृजाम, विश्वसृजाम विश्व सृजन गर्नेवाला सृष्टिकर्ता ब्रह्माजीका पुत्रहरूलाई विश्वसृजाम मरीचि आदि नाम, मरीचि आदिलाई प्रजापतिहरूलाई ततः स्वदुहित्री प्रादात आफ्नी छोरीलाई अर्पण गरिदिनु भयो। ज्यादा केही छैन। अब यहाँ भन्नु होला हामीलाई त 9वटी छोरीको नाम पनि थाहा छैन, कर्दमजीका 9वटी छोरीको नाम पनि थाहा भएन, अनि को ऋषिलाई कसरी विवाह गरिदिनु भयो त्यसको पनि हामीलाई नाम थाहा भएन, हामीलाई जानकारीमा भएन भन्नुहोला है। त्यही हजुरहरूले भनेका कारणले अब को को कुन कुन छोरीलाई को कससँग विवाह गरिदिनु भयो यसका बारेमा वर्णन आउँछ। ल अब अर्को श्लोकलाई हेरौँ, 22 नम्बरको श्लोक। कहीँ यसो सुनिरहँदा झ्याप्प निद्रा त आएको छैन। 22औं श्लोक अब अध्याय कुन हो गुरुदेव भन्नुहोला है। यो त भन्नु पर्दैन, अध्याय 24वां हो भनेर है। भागवतको तेस्रो स्कन्धको 24औं अध्यायको कतिमा श्लोक? 22वां श्लोकबाट कुन छोरी कसलाई दिनुभयो यसको वर्णन यहाँ गरिएको छ। ल हेरौँ। मरीचये कलां प्रादा दनसूया मथात्रये श्रद्धा मङ्गिरसे यच्छत पुलस्त्याय हविर्भुवम्। ल प्रारम्भ भयो। सबभन्दा जेठा छोरा मरीचये, मरीचि नाम गरेका, मरीचये मरीचि नाम गरेकालाई कलाम प्रादात, प्रादात यो दिनुभयो। यो सबै ठाउँमा यो आउँछ है, सबैका लागि यो भन्नुपर्छ, दिनुभयो यो यी कन्यालाई। त मरीचिलाई के नाम गरेकी कन्या प्रदान गर्नुभयो? मरीचिलाई कला नाम गरेकी कन्या प्रदान गर्नुभयो सबभन्दा पहिले। दोस्रोमा अनुसुईयाजी, अत्रि अनुसुईयाजीको कथा सुन्नु भएको छ नि, ब्रह्माजीका पुत्र हुन् अत्रये अनसुयाम अथ अत्रये, अत्रये अथ। त्यसपछि पहिले मरीचिजीको विवाह गरिदिनु भयो कलाका साथमा, अत्रिलाई बोलाउनु भयो, अत्रिजीलाई अनुसुईया दिनुभयो। ठिक छ। अनुसुयाम अथात्रये, अत्रि नाम गरेको महर्षिलाई अनुसुईया नाम गरेकी आफ्नी कन्यालाई दिनुभयो। माथिल्लो लाइन भयो है। श्रद्धामङ्गिरसे यच्छत, श्रद्धाम अङ्गिरसे अयच्छत। अयच्छतको अर्थ त्यही जो माथि प्रादात अदात दिनुभयो भन्ने छ। अयच्छत दिनुभयो। श्रद्धा, श्रद्धा नाम गरेकी पुत्रीलाई। श्रद्धा कसलाई दिनुभयो? अङ्गिरसे, अङ्गिरा नाम गरेका ऋषिलाई श्रद्धा दिनुभयो। ठिक छ, यहाँसम्म तीनवटी छोरीको कन्यादान गरिदिनु भयो है। कला मरीचिलाई, अनुसुया अत्रिलाई, श्रद्धा अङ्गिरालाई, हैन, अङ्गिरा ऋषिलाई। पुलस्त्याय हविर्भुवम, पुलस्त्य नाम गरेका ऋषिलाई, ब्रह्माजीका पुत्रलाई हविर्भुवम, हविर्भू नाम गरेकी कन्या प्रदान गरिदिनु भयो। यी पुलस्त्य उनै हुन् प्रभु। को हुन् यी पुलस्त्य? ब्रह्माजीका छोरा पुलस्त्य। रावणलाई के भनिन्थ्यो? नाति पुलस्त्य मुनि के उत्तम है कुल तुम्हारा। रावण को हो? पुलस्त्य ऋषिका नाति। यिनै पुलस्त्य ऋषि हो है, ब्रह्माजीका पुत्र। यसलाई हेरौँ, पुलस्त्याय, पुलस्त्याय हविर्भुवम, यिनैका पुत्र विश्रवा अनि विश्रवाका पुत्र रावण, यस्ता भए। त यहाँ कर्दमजीले हविर्भू नाम गरेकी कन्या पुलस्त्य ऋषिलाई प्रदान गरिदिनु भयो। यसमा विशेष व्याख्या त केही भएन भाइ। मरीचिलाई कला दिनुभयो, अत्रिलाई अनुसुईया दिनुभयो, अङ्गिरालाई श्रद्धा दिनुभयो, पुलस्त्यलाई हविर्भू दिनुभयो है त। यो सामान्य यहाँ कुरा आयो, विवाह गरेर दिनुभएको है, त्यस्तै होइन। कन्या माग्न आएका ब्रह्माजी आफ्ना छोराहरूका लागि अनि विवाह कर्दमजीले गरिदिनु भयो। अब अरू पनि आए पुत्रहरू। पुलहाय गतिं युक्तां क्रतवे च क्रियां सतीं ख्यातिं च भृगवे यच्छत् वसिष्ठाया प्यरुन्धते। पुलस्त्य अलग हुन्, पुलह अलग हुन्। पुलह ऋषिको गतिका साथमा, क्रतु ऋषिको क्रियाका साथमा, भृगु ऋषिको ख्यातिका साथमा, वशिष्ठ ऋषिको अरुन्धतीका साथमा विवाह। यसैलाई हेरौँ। पुलहाय गतिम युक्ताम, युक्ताम भनेको चाहिँ त्यस अनुरूप, पुलहका अनुरूप गतिम गति नाम गरेकी कन्यालाई प्रदान गरिदिनु भयो। क्रतवे क्रतु महर्षिलाई क्रियाम सतीम, सतीम भने आज परम साध्वी क्रिया नाम गरेकी कन्याको विवाह गरिदिनु भयो। ख्यातिम च भृगवे अयच्छत, भृगवे ख्यातिम अयच्छत, भृगु ऋषिलाई ख्याति नाम गरेकी कन्या अयच्छत प्रदान गरिदिनु भयो। वशिष्ठायाप्यरुन्धतीम, अब वशिष्ठजी आठौं नम्बरमा, वशिष्ठजीलाई पनि अपि छ, वशिष्ठजीलाई पनि अरुन्धती, अरुन्धती नाम गरेकी कन्या प्रदान गरिदिनु भयो। अरुन्धतीको त पूजा पनि गर्नुहुन्छ, ऋषि पञ्चमी आदिमा कथा पनि आउँछ। त यहाँ के भनियो? पुलहलाई युक्त अर्थात् सुहाएकी गति नामकी कन्या प्रदान गर्नुभयो। क्रतुलाई सतीम परम साध्वी क्रिया दिनुभयो। भृगुलाई ख्यातिम ख्याति नाम गरेकी कन्या दिनुभयो। अनि त्यसपछि वशिष्ठाय च अपि, वशिष्ठजीलाई पनि अरुन्धतीम अयच्छत, अरुन्धती नाम गरेकी कन्या अयच्छत प्रदान गरिदिनु भयो। यहाँ यो भाव छ। अझ पनि बचे। अथर्वणे ददात् शान्तिं यया यज्ञो वितन्यते विप्रर्षभान् कृतोद्वाहान् सदारान् समलालयत। अब अथर्वा ऋषिलाई शान्ति नाम गरेको कन्या दिनुभयो। यसैबाट अथर्वा आदिका द्वारा यज्ञको विस्तार गरिन्छ। कर्दमजीले यो विवाह गरेका ऋषिहरूलाई उनीहरूका पत्नीका साथमा धेरै आदर गर्नुभयो, सत्कार गर्नुभयो। अर्थात् आफ्ना छोरी र छोरी ज्वाइँको धेरै स्वागत सत्कार गर्नुभयो। और स्वागत सत्कारमा विशिष्ट स्वागत सत्कार के गर्न सक्छन् र कर्दमजीले भन्ने कुरा त विमान बनाएर विमानमा सुख सुविधा राखेर अनेकौं दास दासीहरू राखेर देखाइसक्नु भयो। त्यस्तै यहाँ पनि आफ्ना छोरी ज्वाइँहरूलाई धेरै प्रकारले सत्कार गर्नुभयो। यसैलाई हेर्नुहोस् त, अथर्वणे अदात शान्तिम शान्ति, अथर्वा ऋषिलाई शान्ति नाम गरेकी कन्या प्रदान गर्नुभयो। अदात अयच्छत प्रादात यया यज्ञो वितन्यते, यया यिनैका द्वारा, यिनै शान्तिका द्वारा, यिनै अथर्वाका द्वारा यज्ञ कर्मको विस्तार गरिनेछ या गरिन्छ। विप्रऋषभान, जति पनि श्रेष्ठ द्विजवरहरू थिए, श्रेष्ठ विप्रहरू, विप्र ऋषभान, विप्रऋषभान, यो श्रेष्ठ श्रेष्ठ ब्राह्मणहरूलाई कृतोद्वाहान, के भनियो? कृत उद्वाहान, यो विवाह गरेका यी श्रेष्ठ ब्राह्मणहरूलाई सदारान आफ्ना पत्नीहरूका साथमा, अर्थात् विवाह गरेपछि अब मेरो कन्या यो रहेन, अब मेरी छोरी ज्वाइँ हैन, अब ज्वाइँ र छोरी त्यहाँनिर विवाह गरेपछि विप्रर्षभान यी श्रेष्ठ द्विजवरहरूलाई सदारान पत्नीहरूका सहित अब यसरी मान सम्मान दिनु पर्यो। समलालयत, समलालयत, सम अलालयत, यसको अलालयतको अर्थ हो सन्तोषितवान, सम्पूर्ण रूपले सेवा शुश्रूषाका द्वारा सन्तोष पार्नुभयो हैन, सन्तोषितवान या भनौँ सत्कार गर्नुभयो। त यहाँ ततस्त ऋषयः छत्त कृतदारा निमन्त्रितम् प्रातिष्ठन्नन्दिमापन्नाः स्वं स्वमाश्रममण्डलम्। अब कति देर गर्ने बस्ने र आफ्नो माइतीतिर बिहे भएका छन्, आनन्द प्राप्त गरेका छन्, संसारको सृष्टि गर्न अगाडि बढ्न तत्पर रहेका यी छोराहरूले, नौवटा छोराहरूले नौवटी पत्नी प्राप्त गरेपछि कर्दमजीबाट आज्ञा लिएर आफ्नो आश्रमतिर यी सबै लागेका छन्। यही भाव 25वां श्लोकमा हो है। ततस्त ततः ते, ततः त्यसपछि, त्यसपछि कब? विवाहोपरान्तम, विवाहका उपरान्त, विवाह भइसकेपछि अब यहाँनिर ऋषय ऋषिहरूले छत्त, हे विदुरजी मैत्रेयजी यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ है। कृतदारा, कृतदारा यी पत्नीहरू प्राप्त गरिसकेपछि, विवाह भइसकेपछि, कृतदारा दारा पत्नीलाई कृत भएपछि निमन्त्रितम निमन्त्र्य तम कर्दमजीलाई निमन्त्र्य पृष्ठवा, निमन्त्रको अर्थ हो सोधेर, प्रातिष्ठन् आफ्नो स्थानमा जानुभयो। नन्दीम आपन्ना, ती सबै कस्ता भए? नन्दीम बडा आनन्दलाई आपन्ना पाएका छन्, जसले यस प्रकारका नन्दीम हर्षम प्राप्ताः सन्तः। नन्दीम किम? नन्दीम हर्षम आनन्दम प्राप्ताः सन्तः, आपन्नाः प्राप्ताः, यस प्रकार आनन्दलाई प्राप्त गरेका ती आफ्नो स्थानमा गए। कहाँ गए? स्वम स्वम आश्रम मण्डलम, स्वम स्वम आफ्नो आश्रम मण्डलम, आफ्ना आश्रमतिर ती सबै ऋषिहरू आफ्ना पत्नीहरूका साथमा गएका छन्। या भनौँ ती सबै कर्दमजीको अनुमति लिएर, आज्ञा लिएर आफ्ना आश्रमतिर लागे। यहाँ यो आयो है 25वां श्लोकमा। अब यसैलाई हेर्नुहोस्। सचावतीर्णं त्रियुगमाज्ञाय विबुधर्षभं विवेक्त उपसंगम्य प्रणम्य समभाषत। अब यहाँ हेर्नुहोस्, कपिल भगवानले अवतार लिइसक्नु भएको छ। अनि जब कर्दमजीले कपिल भगवानलाई देख्नुभयो, केही समय पनि व्यतीत भयो, अनि भगवानले अवतार लिनुभएको छ यो सबै जानिसकेपछि कर्दमजी एकान्तमा जानुभयो, हात जोड्नुभयो, केही कुरा भन्नुभयो, प्रार्थना गर्नुभयो। यो प्रसङ्ग यस श्लोकमा छ। स चावतीर्णम, स च अवतीर्णम, स च भन्नाले अहिले कुरा कसको आइरहेको छ? कर्दमजीको। कर्दमजीले अवतीर्ण अवतीर्ण भएका, आफ्नै घरमा अवतार लिनुभएका, त्रियुगम त्रियुगी यस्ता भगवान श्री हरिबाट आज्ञाय, आज्ञाको अर्थ आज्ञा लिएर नभए यहाँ जानेर भन्ने अर्थमा चाहिँ यहाँ आउँछ। जान्नुभयो कुरा, यानि कि यस्तो पुत्र उत्पत्ति भयो भनेर जान्नुभयो, थाहा पाएपछि विबुधर्षभ, विबुधर्षभ, विबुध भन्छ देवताहरू, ऋषभम श्रेष्ठ, देवताहरूमा जो श्रेष्ठ भगवान श्री हरि आफ्नो घरमा अवतीर्णम, यो अवतीर्ण भएको कुरालाई आज्ञाय थाहा पाएपछि विविक्त उपसंगम्य, अब के गर्नुभयो? कर्दम ऋषिका नजिकमा जानुभयो। कब? विविक्त रहसि एकान्ते, एकान्तमा जानुभयो। उपसंगम्य त्यहाँ पुगेर भगवानका समीपमा जानुभयो, बस्नुभयो। प्रणम्य आफ्नै छोरा जो कपिलको रूपमा अवतार ग्रहण गर्नुभएको छ, यस्ता श्रीहरि सारा देवताहरूका स्वामी यस्ता भगवान कपिललाई प्रणम्य प्रणाम गरेर समभाषत, उहाँले केही कुरा भन्न लाग्नुभयो। त्यहाँ के कुरा बुझ्नुभयो? आजको प्रसङ्गमा के के हामीले बुझ्यौँ, यो एकछिन सरसर्ती बुझौँ। आज यो बुझियो कि ब्रह्माजी आफ्ना छोराहरूका साथमा कर्दमजीका यहाँ आउनुभयो। कर्दमजीलाई छोरीहरू ती कन्याहरूका साथमा विवाह गरिदिन प्रेरित गरिदिनु भयो। नारदजीलाई लिएर जानुभयो, सनकादि ऋषिहरूलाई लिएर जानुभयो। पिताजी गएपछि कर्दमजीले आफ्ना छोरीहरूको विवाह ती ऋषिहरूका साथमा गरिदिनु भयो। उनीहरू पनि बडा आनन्दका साथ त्यहाँ रहेर त्यहाँबाट आफ्नो आश्रममा जानुभएको छ। र त्यसपछि कर्दम ऋषिले जब पुत्रीहरूको दायित्व पनि सफलतापूर्वक निर्वहन गरिसक्नुभयो, उनका मनमा त वन जाने नै इच्छा थियो। यसका कारणले कर्दम ऋषि कपिल भगवानका समीपमा त्यो पनि एकान्तमा गएर यस प्रकारले प्रार्थना गर्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हजुरहरूमा एउटा अनुरोध छ, यो श्रीमद् भागवतलाई अरू अरू अन्य अन्य जनहरू समक्ष पनि पुर्याउनुहोस्। यो हामीसँग पछि पनि रेकर्डमा रहन्छ। मैले पनि हजुरहरूलाई यो रेकर्डको कुरा, यो भागवतको ज्ञानको यसलाई हजुरहरूका ग्रुपमा राखिदिन्छु, मेरा युट्युबमा यसलाई राखिदिन्छु। हजुरहरूले अवश्य खोल्नुहोला। दिनमा यसो अझ फुर्सद भयो भने यसको रिभिजन गर्नुहोला, पढ्नुहोला, अरूसम्म पनि पुर्याउनुहोला, आफूलाई लागेका कुरा त्यसमा लेख्नुहोला। किनकि यति मेहनत गरेर हजुरहरूका लागि भनेर नभए यो भनिसक्यौँ यसमा छँदैछ भनेर नराखे पनि हुन्थ्यो। अझ यसलाई रेकर्ड गरेर फेरि राखेका हुन्छौँ, किनकि दोबारा सुन्न पाइयोस्। त यो ग्रुपमा राखेको कुरा, मेरो युट्युबमा राखेको कुरा यसलाई अरूमा पनि पठाइदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ। यस्तो छ है, यसरी भागवतको यो कक्षा हाम्रो चलिरहेको छ। हामीले यस प्रकारले अरूलाई पनि प्रेरित गर्नुपर्दछ। यस्तो प्रेरणा दिने माहौल हजुरका यहाँ बनोस्। भगवानले हजुरलाई पनि प्रेरणा दिउन्। यही विचारका साथमा आजको स्वाध्यायलाई विराम दिन्छु। श्री कृष्णार्पणमस्तु। हजुरहरूको मन अध्यात्ममा लागिरहोस्, मन शान्त रहोस्, ज्यादा सांसारिक वासनाहरूप्रति ज्यादा मन उथल पुथल नहोस्। यही शान्तिको प्रार्थना गर्दै हरि ओम तत्सत। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।